समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव दर्ता गराउने माओवादी सांसद महेन्द्र बहादुर शाहीलाई अज्ञात व्यक्तिले ज्यान मार्ने धम्की दिएका छन्। आफूलाई अज्ञात नम्बरबाट टेलिफोन आएको बताउँदै शाहीले भने, लोकमान विरुद्ध किन प्रस्ताव दर्ता गरिस्? प्रस्ताव फिर्ता नलिए तँलाई सिद्धाइदिन्छौँ भनेर धम्की दिइयो। तर त्यस्तो धम्की दिने व्यक्तिलाई आफूले लुकेर फोन नगर्न सक्छस् भने आफ्नो परिचयसहित आइज भन्ने जवाफ फर्काएको शाहीले बताउनुभयो। माओवादी सांसद शाहीले भन्नुभयो, म पूर्व जनमुक्ति सेना पनि हुँ। यस्ता धम्कीसँग डराउने कुरै छैन, बरु मर्न तयार छु, तर महाभियोगको प्रस्ताव फिर्ता हुँदैन। सँगै नेपाली जनता लोकमानमाथि कारवाही हुनुपर्ने पक्षमा रहेको अनुकूल भएको बेलामा समेत माओवादी पार्टीले महाभियोगको पक्षमा खुलेर निर्णय गर्न नसक्नु र धर्मराउन दुखद पक्ष भएको शाहीले बताउनुभयो। उहाँले आफ्नै दलमाथि प्रश्न गर्नुभयो, यस्तो बेलामा पनि पार्टीले निर्णय लिन सक्दैन भने कहिले निर्णय लिन्छ? लोकमान विरुद्ध महाभियोग प्रस्तावको प्रस्तावकका रूपमा आफूले प्रतिगमनलाई रोक्न भूमिका खेलेको र नेपाली जनताको आवाजलाई आत्मसात गरेको शाहीको भनाइरहेको छ।